नमस्कार सबैजनालाई। आज म नेप्सेको चार्ट लिएर चाहिँ उपस्थित भएको छु भने प्रत्येक हामी साँझको 7 बजेतिर हामी यो चार्ट लिएर चाहिँ उपस्थित हुने गर्छौँ। यस्तै खण्डमा सधैँभरि चाहिँ हामी उपस्थित भएको छौँ भने यस्तै डिसिजन लिन नसकेको खण्डमा केही राहत हुन्छ तपाईँहरूलाई र हामीलाई पनि भनेर चाहिँ हामीले पनि केही सुझाव पाउँछौँ कमेन्ट मार्फत भन्ने एउटा आशको साथ चाहिँ म यो चार्ट लिएर चाहिँ आज बसेको छु। हिजो नेप्सेमा निकै राम्रो चाहिँ गिरावट देखियो र आज चाहिँ एउटा बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै चाहिँ नेप्से चाहिँ बसेको छ। आज 0.33 अङ्कले वृद्धि दिएको छ भने 2711 अङ्कमा चाहिँ नेप्से आज बसेको छ। एउटा ह्यामर क्यान्डल बनिएको छ, यो चाहिँ एउटा राम्रो क्यान्डल पनि फर्म गरेको छ भने भोलमको हिसाबले हेर्ने भने भोलमले चाहिँ हामीलाई दिनानुदिन घट्ने क्रममा छ र यसले राम्रो इन्डिकेट गरेको छैन। समग्र हामी यसको विषयमा केही छलफल गर्छौँ र वाचलिस्टको रूपमा जसरी यी कम्पनीहरूले सर्किट हानेर गइरहेछन्, यहाँ कोही न कोही खेलाडी नभई सर्किट हानेका छैन। राम्रो समाचार आएर पब्लिकले सबै नेप्से बढेर सबै एग्रेसिभ भएर किन्ने मोडमा भएर यी कम्पनीहरूले सर्किट हानेको होइन। कसैको यहाँ सम्पत्ति फसेको छ, कसैले ठुलो लगानी गरेको छ, आफ्नो सम्पत्ति घट्न नदिनको लागि उनीहरूले सर्किट हानिरहेछन्। अथवा जुन कम्पनीहरूले सर्किट हानिरहेछन् ती कम्पनीहरू चाहिँ प्रायः लो क्यापकै कम्पनीहरू छन् र उनीहरूले सर्किट हानिरहेछन् र यस्तो सम्भावना भएका सर्किट हान्न सम्भावना भएका कम्पनीहरू नि कुन हुन सक्छन् भन्ने कुरामा नि हामी थोरै चाहिँ बहस गर्नेछौँ, यहाँ सुन्नेछौँ है। यस्तै क्रममा चाहिँ आज यो नेप्सेको कुरा गरौँ। यो नेप्सेमा चाहिँ यहाँ जब डबल टप बनाएर चाहिँ यो यहाँबाट अस्ति ब्रेकआउट दिएको थियो है, आज त्यही लाइनमा छ। हेर्नुहोस् है, यो यसलाई चाहिँ अझै पनि हामीले एउटा किन्ने र बेच्ने डिसिजन लिन नसक्ने अवस्थामा छ, तर हामीले प्राय कम्पनीहरू चाहिँ बेचिसकेको छ। अहिले नेप्सेमा त्यति राम्रो चाहिँ सङ्केत चाहिँ देखिएको छैन। यदि यो बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई पनि क्रस गर्दै यो ट्रेन्ड लाइन, यो जुन छ सपोर्ट लाइन, यसलाई पनि ब्रेक गरेर आउँछ भने चाहिँ अझै नेप्से चाहिँ एग्रेसिभ रूपमा तल झर्न सक्छ भन्ने पनि हुन्छ र यसले चाहिँ केही अङ्क अथवा केही 100-150 अङ्क अझै पनि तल झर्न सक्छ भन्ने चाहिँ हामीले आकलन गर्न सकिन्छ। भोल्युममा चाहिँ त्यति राम्रो देखिएन भने क्यान्डलको आधारमा चाहिँ आज राम्रै बनिएको छ। जुन यो ट्रेन्ड लाइन कोरिएको छ, यो ट्रेन्ड लाइनभन्दा नेप्से माथि गएर सस्टेन हुन्छ भने अथवा हामी यो एउटा पहिलो रेसिस्टेन्ट लाइन कोरौँ, यो रेसिस्टेन्ट लाइन यसलाई मान्न सकियो सबैभन्दा सुरुमा रेसिस्टेन्ट भनेदेखि हामीले 2730 आसपास, 2726-30 आसपास यो यसलाई चाहिँ तोडेर राम्रो भोल्युमको साथ माथि गयो भने चाहिँ के वृद्धि आउन सक्छ है, 2800 यति माथि पनि जान सक्छ है भन्ने कुरा चाहिँ 2800 भन्दा माथि पनि जान सक्छ है भन्ने कुरा चाहिँ साधारण आकलन गर्न सकिन्छ है। 2784 लगभगको बिन्दु रहेछ, यसलाई पनि क्रस गरेर माथि जान सक्छ र त्यहाँ हामीले चाहिँ केही प्रफिट बुकिङ गर्न सकिन्छ भन्ने पनि हामीले आकलन गर्न सकिन्छ। समग्र आज डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो चाम देखियो। नेप्से घटिराख्दाखेरि पनि कतिपय चाहिँ सेक्टर चाहिँ राम्रो चलिरहेछन्, कतिपय कम्पनीहरू चाहिँ बढिरहेछन्। र मैले पहिले पनि तपाईँहरूलाई पहिलेदेखि नै पनि भनिरहेको छु, के छ भने यो मेरो अनुभव, मेरो ठुलो पुँजी पनि यहाँ लगानी गरेको होइन र म धेरै एक्सपर्ट र जान्ने पनि होइन, तर के चाहिँ छ भने यदि तपाईँलाई सर्ट टर्म तपाईँले ट्रेड गर्नुहुन्छ भने 8 दिन 15 दिन 20 दिनको लागि ट्रेड गर्दै हुनुहुन्छ भने है, यदि मभन्दा जान्ने हुनुहुन्छ भने ठिक छ, तपाईँको आफ्नो स्ट्राटेजी हुनसक्छ, तर भर्खर गर्दै हुनुहुन्छ र त्यति धेरै नलेज छैन भने चाहिँ मेरो यो बुझाइअनुसार तपाईँलाई काम पनि लाग्न सक्छ अथवा यसलाई केही चाहिँ तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। के छ भने 8-10% राम्रो प्रफिट छ भने चाहिँ प्रफिट बुक गरेर निस्किँदा फेरि सबैभन्दा उपयुक्त हुनेछ। यो बुलिस मार्केटमा होस् जुनसुकै अवस्थामा होस्, तपाईँसँग एकछिनको लागि मानिदिउँ 600 किता तपाईँले किन्नुभएको छ, 600 किता छ भने तपाईँलाई 8-10% प्रफिट दियो भने 600 नै बेच्नु परेन, 300 बेच्दा भयो, 200 किता भएर चाहिँ अलिकति सेभमा बस्दा भयो आफू है। त्यो स्ट्राटेजीलाई पनि फलो गरेर हामीले चाहिँ गर्न सकिँदो रहेछ। यदि त्यस्तो तरिकाले गइएन भने अलिकति गाह्रो हुन्छ। कहिलेकाहीँ बेच्ने मान्छे हुन्छ, बेच्न अब झ्यापझुप घट्यो भने बेच्न मन लाग्दैन होइन, अब किन्नेमा बेच्ने नै बेच्ने हुन्छ, किन्ने हुँदैन है। अनि एग्रेसिभ रूपले घट्यो भने भोलि बढ्ला भन्ने हुन्छ है। त्यो हुँदाखेरि लोभ नगरी अलिकति प्रफिट आएको छ भने चाहिँ बुकिङ पनि गर्दै जानुपर्ने हुन्छ र अलिकति मजाले घट्दै गएको खण्डमा किन्दै किन्दै जाँदा पनि के फरक पर्दैन, तर त्यो चाहिँ अलिकति अवस्था पनि हेर्नुपर्ने हुन्छ, हामीले चार्ट अनुसार पनि हेर्नुपर्ने हुन्छ। समग्र अहिले सर्किट लागेका कम्पनीहरू चाहिँ सबै लो क्यापकै कम्पनीहरू प्रायः छन् भने फाइनेन्स सेक्टरले चाहिँ अब हाई क्याप लो क्याप भन्ने छैन, यहाँ चाहिँ प्रायः त्यस्तै एग्रेसिभ रूपमा बढ्दा सबै बढिरहेका हुन्छन् होइन। र यो कमर्सियल डेभलपमेन्ट ब्याङ्कको कुरा गर्छु, डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ प्रायः यो अलिकति लो क्यापकै कम्पनीहरू चाहिँ मजाले बढिरहेछन्। हामी थोरै डेभलपमेन्ट ब्याङ्कमा जाउँ र डेभलपमेन्ट ब्याङ्ककै केही कम्पनीहरू पनि म चाहिँ वाचलिस्टको रूपमा हेरिरहेको छु, तपाईँहरूलाई पनि त्यो कम्पनीहरू देखाउन चाहन्छु। जस्तै यो डेभलपमेन्ट ब्याङ्क छ, जुन यो डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै राम्रो भइरहेछ है। यो एकदम रेसिस्टेन्ट लाइनमा छ भने यो अप्पर ब्यान्ड सँगसँगै गइरहेछ, जसरी हिजो झरेको थियो त्यसरी नै आज बढेको छ हैन। त्यो हुँदाखेरि चाहिँ यसमा पनि एउटा राम्रै चाहिँ मुभमेन्ट देखिएको छ, भोल्युमको साथ बढेको छ। र नेप्से भोलि समग्र नेप्सेको स्थिति हेरेर तपाईहरुसँग राम्रै यो छ र यदि राम्रै प्रफिट निक्लिसकेको छ भने तपाईहरुले केही चाहिँ आधी उधी चाहिँ बेच्न पनि सक्नुहुन्छ कतिपय कम्पनीलाई, किनभने अहिले त्यति राम्रो अवस्था सिर्जना भएको छैन हैन। यो मन्त्रीमण्डल पनि पुनर्गठन भन्ने चाहिँ जुन कुराहरू पनि सुन्नमा आएको छ, तपाईहरुले सुन्नुभएको छ छैन। यो चाहिँ विष्णु पौडेल जुन हाम्रा अर्थमन्त्री छन् ऊ पनि परिवर्तन हुन सक्छन् कि भन्ने चाहिँ आकलन चाहिँ हुन थालिसकेको छ है। यो कुरा पनि तपाईहरुले मध्यनजर गर्नुहोला। र म यसलाई बुलिङ्गर ब्यान्ड मात्रै लाएर हिँडेँ। यो बुलिङ्गर ब्यान्डले त यो क्यान्डलले सबैले चाहिँ राम्रै सङ्केत गरेको छ, तर अब समग्र तपाईहरुले अब आफ्नो कम्पनी वाइज गरेर चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर हेरिन्छ भने फाइनेन्स सेक्टरमा पनि एउटा राम्रो चाम चाहिँ यहाँ देखिएको छ, जुन क्यान्डल पनि राम्रै बनिएको छ भने फाइनेन्स सेक्टरमा यदि यो चाहिँ ब्रेक गरेर आउँछ भने यसमा भोल्युम राम्रो आएको छैन, योलाई ब्रेक गर्छ भने चाहिँ के यसमा नै गिरावटको आकलन गर्न सकिन्छ फाइनेन्स सेक्टरमा है। जस्तै ब्याङ्किङ सेक्टर हेरौँ। जस्तै ब्याङ्किङ सेक्टर हामीले हेर्दाखेरि यहाँ पनि गिरावटलाई कायम राखेको छ। हाम्रो सबै कुराहरू यहाँ पनि त्यति राम्रो छैन, हामीले यसलाई बाइङको रूपमा हेर्न सकिँदैन। यो पनि अलिकति धुर्माउनै अवस्थामा छ, भोल्युम पनि घट्दैछ र क्यान्डल पनि त्यस्तै त्यस्तै बनेर झरिरहेछ। र हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स कम्पनी हामी यदि हेर्छौँ भने लाइफ इन्सुरेन्स कम्पनीमा पनि लगभग लगभग नेप्सेको र यसको स्थिति सेम बराबर उस्तै उस्तै स्थिति छ नेप्सेको र यसको। नेप्सेमा आज राम्रै क्यान्डल भएको छ भने यो यसले चाहिँ क्यान्डल पनि राम्रो बनाएको छैन र भोल्युम पनि राम्रो आएको छैन। यसलाई हेर्दाखेरि चाहिँ यसलाई पनि अब एउटा बाइङको रूपमा चाहिँ हेर्न सक्ने अवस्था छैन लाइफ इन्सुरेन्स सेक्टरलाई पनि। जस्तै म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ यदि हेरिन्छ भने जस्तै म्यानुफ्याक्चरिङ एरिया, म्यानुफ्याक्चरिङ र प्रोसेसिङ मात्रै हेरौँ। यसमा पनि म्यानुफ्याक्चरिङ र प्रोसेसिङमा पनि अब यो लोवर ब्यान्डसम्म आइपुगिसकेको छ र यसमा समाचारहरू पनि त्यति राम्रो चाहिँ आएको छैन। त्यो हुँदाखेरि म्यानुफ्याक्चरिङ र प्रोसेसिङलाई पनि तपाईँहरूले अहिले वेट एन्ड वाचकै अवस्थामा चाहिँ बस्न सकिन्छ। र म अहिले थोरै वाच लिस्ट मात्रै हेर्छु, किन्ने माहौल छैन र म अब यो कम्पनी वाच गइनँ। अब नेप्सेको हेर्दाखेरि आज समग्र स्थिति अब त्यति राम्रो देखिएको छैन, भोल्युमले साथ दियो भने मात्रै यसलाई राम्रो हुन्छ भने हामी थोरै वाच लिस्टको रूपमा हेरौँ। वाच लिस्टमा हेर्दाखेरि अहिले कुन कम्पनीलाई हेर्न सकिन्छ भन्दाखेरि यो मैले राखेको वाच लिस्ट हो, यो तपाईँहरूले अब हेर्न सक्नुहुन्छ यसमा र तपाईँहरूले आफै विचार गर्न सक्नुहुन्छ। जस्तै डेभलपमेन्ट ब्याङ्कमा एमडिबी हेरौँ, मितेरे डेभलपमेन्ट ब्याङ्क। यो मितेरे डेभलपमेन्ट ब्याङ्कलाई एउटा राम्रो एकुमुलेसन भएर चाहिँ यो चाहिँ माथि गइरहेछ भने केही तल आएको खण्डमा तपाईँहरूले लिन सक्नुहुन्छ। तर समग्र नेप्से घट्दै गरेको क्रममा यसमा पनि अब अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ। तर पनि यसलाई चाहिँ राम्रै क्यान्डल बनाउँदै गएको र राम्रै बेस बनाउँदै गएको हुनाले यसलाई पनि थोरै हेर्न चाहिँ सकिन्छ। जस्तै यो हेवा हेरौँ, अप्पर हेवा। जस्तै अप्पर हेवा खोला, यो अप्पर हेवा खोलालाई पनि भोलि केही गिरावट आउने आकलन चाहिँ मैले गरेको छु भने यसलाई पनि तपाईँहरूले केही अपर्च्युनिटीको रूपमा केही तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। यो बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि छोड्दै छोड्दै माथि गएको छ भने हिजो केही रातो क्यान्डल बनाएको थियो र केही माथि यो अल टाइम हाईलाई ब्रेक गरेर माथि गएको छ भने यसलाई पनि केही हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ। कतिपय कम्पनी चाहिँ यो हाई तोडेर माथि गयो भन्दैमा झर्छ भन्ने चाहिँ हुँदैन है, समग्र यसको स्थिति पनि बुझ्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यसलाई पनि मेरो वाच लिस्टको रूपमा चाहिँ मैले राखेको छु। त्यस्तै गरेर एमइएचएललाई पनि मेरो वाच लिस्टमा राखेको छु। मनोकामना इनर्जी, यो मनोकामना इनर्जीलाई पनि तपाईँहरूले वाच लिस्टको रूपमा हेर्न सक्नुहुन्छ। हिजो राम्रै गिरावट आएको थियो र आज केही न केही चाहिँ फर्किन खोज्दैछ होइन। यो जुन यो लाइन भोलि पनि एउटा राम्रो क्यान्डल बनाएर चाहिँ अगाडि बढ्छ भने यो एमइएचएललाई नै तपाईँहरूले मजाले राख्न सक्नुहुन्छ। यहीँ छ अरे एउटा सपोर्ट लाइनै मानौँ यसलाई, आज सपोर्ट लाइनभन्दा माथि नै गएर बसेको छ भने यो एमइएचएललाई नै तपाईँहरूले केही न केही बाइङको रूपमा हेर्न सक्नुहुन्छ। ल ठिक छ मित्रहरू, आज समग्र हामीले यस्तै कुरा गरियो भने अब भोलिको अवस्थालाई थोरै हेरौँ। राम्रो भोल्युमको साथ मार्केटमाथि वृद्धि दियो भने चाहिँ हामीले बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सकिन्छ र केही दिन चाहिँ नेप्से बढ्ला कि भन्ने सोच्न सकिन्छ भने अब भोलि पनि घटोत्तरी नै दियो भने चाहिँ हामीले सेल गरेर चाहिँ क्यासमा बस्नुपर्ने अवस्था छ। अहिले अवस्था त्यति राम्रो देखिएको छैन र सम्भवतः तपाईँहरूले मैले भन्दा छिटो भन्नुभन्दा छिटो नै यो भिडियो बनाउनुभन्दा छिटो नै प्रफिट बुकिङ गरेर क्यासमा बसिसक्नु भएको छ होला। हामीले घाटैमा छ भने नि कतिपय कम्पनीहरूलाई अझै धेरै घाटा लाग्नुभन्दा भोलि बढ्ने माहौल सिर्जना भएपछि बरु अलिकति 2 रुपियाँ 4 रुपियाँ बढिसकेपछि बरु 2-4 रुपियाँ बेसी नै पैसा लाएर किन्दा नै फरक परेन, तर एउटा राम्रो चाहिँ कन्फर्मेसन मिलिसकेपछि मात्रै इन्ट्री गर्दाखेरि चाहिँ राम्रो मैले चाहिँ ठानेको छु। हुन्छ, आजलाई मैले यति नै गरेँ र अहिले बाइङलाई चाहिँ तपाईँहरूले रोक्नु होला नै भन्छु म। अहिले मैले जुन वाच लिस्ट दिएँ त्यो वाच लिस्ट एउटा सम्भावना बोकेका कम्पनीहरू हुन् र त्यो वाच लिस्टलाई पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई किन्नु भन्ने चाहिँ छैन र मैले भनेका कम्पनी मैले किनेर तपाईँहरूलाई किन्नु भनेको नि होइन र तपाईँहरूले किन्दाखेरि त्यसको दाम बढ्ने नि होइन है। अब साधारण अलि लगानी गर्दाखेरि त्यसको दाम बढ्ने नि होइन र यसको समग्र माहौल राम्रो भएको कम्पनी चाहिँ मेरो दिमागमा आएर मलाई लागेको कुराहरू चाहिँ ठ्याक्कै भनेको हो र त्यसलाई पनि वाच लिस्टको रूपमा मात्रै हेर्नु होला। मैले 3 कम्पनीहरू तपाईँहरूलाई वाच लिस्ट दिएको छु र त्यसलाई भोलि भोलि आफूले नकिनेर नै त्यसलाई के कस्तो हो भनेर नै तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ। मेरो आकलनमा चाहिँ यिनीहरूले राम्रै गर्न सक्ने सम्भावना छ र समग्र कम्पनीहरूले राम्रै गरी पनि रहेछन्। 10वटा कम्पनी दिएकोमा 8वटा कम्पनीले जति लगभग चाहिँ मेरो हाराहारीमा राम्रै गरिरहेछन्, यो राम्रो कुरो हो। हस् त नमस्कार, आजलाई यति नै गर्छु र अहिले तपाईँहरूले कम्पनी वाइज हेर्नुहोला, आफ्नो कम्पनी हेर्नुहोला भन्न चाहन्छु र अलिक त्यस्तै खालको चाहिँ बनिरहेछ माहौल भने चाहिँ आफ्नो कम्पनीबाट प्रफिट निकालेर अथवा क्यासमा बस्नुहोला र माहौल मिलेपछि किन्नुहोला भन्न चाहन्छु लास्टमा। हस् त नमस्कार।